सांघाई सहयोग संगठन एससीओ मञ्च मार्फत चिनिया राष्ट्रपति सीले विश्वलाई दिन खोजेको सन्देश के हो? नयाँ विश्व व्यवस्था जीजीआई जो प्रस्ताव अगाडि सारिएको छ, यसमा इन्डियाको भूमिका, अमेरिका सबैभन्दा त्रसित हुनुको कारण र प्रधानमन्त्री ओलीको सहभागिता, नेपालको हैसियत र पर्ने प्रत्यक्ष असरको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका अध्येता, जानकार, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद
पहिलो पटक विश्वका शक्तिशाली तीन नेताहरू, रुसका राष्ट्रपति पुटिन, चिनिया राष्ट्रपति सी र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन एक ठाउँमा देखिए। यो सांघाई कोअपरेसन अर्गनाइजेसनमा जुन खालको तस्बिरहरू देखिए, खास गरी यसको सन्देश चाहिँ पश्चिमा राष्ट्रहरूलाई, अमेरिकाले यसको सन्देश के थियो र अमेरिकाको अहिले प्रतिक्रिया पनि आइरहेको छ। खास गरी उत्तर कोरिया र रुसले अमेरिका विरुद्ध चाहिँ षड्यन्त्र गरिरहेको छ भन्ने खालको प्रतिक्रिया आएको छ। कसरी हेर्न सकिन्छ यो अहिलेको माहौललाई?
प्रदीपजी। यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ अहिलेको एससीओ सम्मेलनको यो विश्व सम्मेलन नै हो। एसियाको लागि त साह्रै नै ठुलो फोरम हो। यसको मूल सन्देश भनेको नयाँ विश्व व्यवस्था निर्माण हुँदैछ र त्यो नयाँ विश्व व्यवस्था अन्तर्गत चाहिँ अब हामी करिब करिब चाहिँ त्यो एउटा घोषणाको चरणमा पुगेका छौँ भन्ने खालको चाहिँ सन्देश पश्चिमा राष्ट्रहरू, विशेष गरेर अमेरिका र युरोपलाई अहिलेको चाहिँ यो साङ्घाई कोअपरेसनले त्यो सन्देश दिएको चाहिँ देखिन्छ। भने दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि संसार चाहिँ तीव्र रूपमा चाहिँ ध्रुवीकरण भएको छ र यो ध्रुवीकरण अन्तर्गत पश्चिमाहरूमा पनि वेस्टर्न युरोप, नर्दर्न अमेरिका बाहेक करिब करिब चाहिँ बाँकी सबै संसार चाहिँ एक ठाउँमा आउन खोजिरहेको छ भन्ने खालको अर्को सङ्केत पनि यसले गरेको देखिन्छ। भने तेस्रो चाहिँ महत्त्वपूर्ण सङ्केतको रूपमा चाहिँ यसले के भनेको छ भन्दाखेरि चाहिँ अब लिडरसिप भनेको चाहिँ हैन, ग्लोबल अर्डर भनेको चाहिँ अब हिजोको चाहिँ जुन चाहिँ ग्लोबल गभर्नेन्स थियो त्यसले काम गर्न सकेन, नयाँ ग्लोबल गभर्नेन्सको निर्माणको प्रक्रियामा पनि प्रवेश गर्यौँ भनेर चाहिँ पश्चिमालाई राम्रो सन्देश दिएको छ यसले। अब बाँकी रह्यो चाहिँ अमेरिका लगायत चाहिँ पश्चिमी युरोपले के भन्छ भनेर भन्दाखेरि चीन, रुस र उत्तर कोरिया भनेर चाहिँ टिपिकल्ली त्यहाँनिर भनिरहेको छ। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ डेमोक्रेटिक फोर्सेस होइन, तिमीहरू चाहिँ एक्सट्रिम फोर्सेसहरू हो। एक्सट्रिम फोर्सेसहरू बसेर चाहिँ तिमीहरूले चाहिँ डेमोक्रेटिक कम्युनिटीलाई चाहिँ च्यालेन्ज गरिरहेको छ भनेर आरोप लगाइरहेको छ हैन। त्यो आरोपमा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ कुनै तार्किक सत्यता भन्दा पनि त्यो एउटा चाहिँ आवेग व्यक्त गरेको हो हैन, त्यो आक्रोश व्यक्त गरेको हो, त्योभन्दा अरू बेसी फेरि केही होइन। भने तेस्रो सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ अब अर्थतन्त्र भनेको चाहिँ पश्चिमाहरूको चाहिँ अर्थतन्त्र मात्रै होइन कि चाहिँ अब एसियाको अर्थतन्त्र चाहिँ कुन तीव्रतर गतिमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरालाई पनि चाहिँ करिब करिब चाहिँ एसियाको सम्मेलनले त्यो कुरालाई चाहिँ सङ्केत गरेको देखिन्छ। भने फाइनल्ली चीनले अघोषित रूपमा विश्वको महाशक्ति राष्ट्र म हुँ भनेर एक हिसाबले अघोषित रूपमा घोषणा गरेको स्थिति हो। आज एससीओको सम्मेलनले मूल रूपमा दिन खोजेका चाहिँ सन्देशहरू चाहिँ यी हुन्। त्यसले गर्दाखेरि विश्व ध्रुवीकृत भयो। अब मात्रै के हो भने कुन राष्ट्र कुन ध्रुवमा जाने, कुन राष्ट्र कुन ध्रुवमा जाने भन्ने विषय मात्रै हो, अन्यथा चाहिँ विश्व चाहिँ ध्रुवीकृततर्फ चाहिँ पुगिसकेको चाहिँ अवस्था चाहिँ यसले सङ्केत गरिरहेको चाहिँ देखिन्छ। जस्तो अहिले सबैभन्दा चाहिँ अमेरिकालाई र पश्चिमी युरोपलाई टाउको देखाइ के हो त भन्दाखेरि नरेन्द्र मोदीको सत्ता र आजका मितिमा चाहिँ नरेन्द्र मोदी प्राइम मिनिस्टर भइन्जेलसम्म एसियामा चाहिँ उनी आएर रुस, चीन र भारत एउटै कित्तामा बस्दाखेरि चाहिँ सबैभन्दा बेसी टाउको दुखाइ भनेको चाहिँ अमेरिकाको त्यो हो। त्यसले गर्दाखेरि तपाईँको त्यो ल्याङ्ग्वेज हेर्नुभयो भने पनि अमेरिकनहरूले के कस्तो खालको चाहिँ भाषा प्रयोग गरिरहेको छ भन्दाखेरि चीन, रुस र उत्तर कोरिया भन्छ, चीन, रुस र भारत भन्ने हिम्मत छैन। यसको अर्थ के हो त भन्दाखेरि आज पनि विश्व ध्रुवीकृत भइरहँदै गर्दाखेरिमा नरेन्द्र मोदी र नरेन्द्र मोदीको चाहिँ जुन गभर्मेन्ट हो त्यो चाहिँ यो ध्रुवमा आयो हैन। यसले गर्दाखेरि चाहिँ यो ध्रुव बलियो भएर जान्छ। यदि नरेन्द्र मोदी यो ध्रुवमा रहन सकेनन् भने फेरि पुरानो शक्ति चाहिँ हाबी भइरहेको स्थिति हुन्छ। अर्थात् चाहिँ अमेरिकन नेतृत्वको चाहिँ जुन ग्लोबल अर्डर हो त्यो नै चाहिँ कन्टिन्यू हुने चाहिँ सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ विश्व आज परिवर्तनको सङ्घारमा आएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा धेरै ठुलो फेरबदल भएको छ। अब मात्रै के हो भने पर्मानेन्टली नै स्थायी रूपमा नै रुस, चीन, भारत एक ठाउँमा बस्यो भने पश्चिमा जुन दबदबा हो त्यो पश्चिमा दबदबा पूर्ण रूपमा चाहिँ ध्वस्त हुने स्थितिमा चाहिँ पुगेको अहिलेको एसिया सम्मेलनको चाहिँ महत्त्वपूर्ण चाहिँ सन्देश यो नै हो।
चीन जसरी प्रस्तुत भएको छ, एक हिसाबले भन्ने हो भने अघोषित रूपमा उसले चीन कसैको धम्कीबाट पनि डराउँदैन र उसले विजय उत्सवमा जे चाहिने प्रदर्शन गर्यो त्यसलाई आधार मानेर हेर्दा पनि चिनियाले अघोषित रूपमा विश्वको शक्तिशाली राष्ट्र हामी हौँ, पावर चाहिँ अब चीनतिर सिफ्ट भयो है भन्ने खालकोले सन्देश दिएको देखिन्छ। चीनले फेरि GGI global governance initiative नयाँ विश्व व्यवस्थाको पनि घोषणा गरेको छ। त्यसमा इन्डियाले पनि प्रतिबद्धता जनाएको छ। जो इन्डियाको भूमिकाको विषयमा कुराकानी गर्नुभयो नि, नयाँ विश्व व्यवस्थामा जीजीआईमा त इन्डियाले पनि सहमति जनाएको छ। इन्डियाको भूमिकाले चाहिँ विशेष गरी नेपाल यो साउथ एसियामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्नुभयो भने इन्डिया कतातिर जाला त? अब सङ्केत उसको हेर्दाखेरि त त्यतातिर देखिन्छ, फेरि यद्यपि अमेरिकातिर पनि हामी अमेरिकातिर पनि छौँ है भन्ने खालको उसले फेरि एउटा विज्ञप्ति पनि निकालेको छ। इन्डियाको पोजिसन अथवा कतातिर जाला यो?
पहिलो कुरा त चीनले घोषणा गरेको भन्दा पनि चीनले चाहिँ केही टिप्पणीहरू गरेको कि अहिलेको चाहिँ जुन GGI छ, ग्लोबल गभर्नमेन्ट इनिसिएटिभ छ हैन, त्यो भनेको चाहिँ युनाइटेड नेसन्स नै हो। युनाइटेड नेसन्सले चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, युनाइटेड नेसन्समा जुन राष्ट्रहरूको प्रतिनिधित्व हुनुपर्ने थियो, त्यो चाहिँ युनाइटेड नेसन्सको भूमिका पनि भएन र त्यो चाहिँ ग्लोबल गभर्नेन्सको इनिसिएटिभ अन्तर्गतको युनाइटेड नेसन्सले चाहिँ त्यसले जस्टिस प्रोभाइड गर्न पनि सकेन, त्यसले न्याय दिन पनि सकेन। नसकेकोले चाहिँ चिनिया राष्ट्रपतिको त्यो एउटा चाहिँ प्रस्ताव हो GGI हैन, ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स भनेर उनले प्रस्ताव गरे। त्यो प्रस्ताव गर्नुको पछाडिको कारणमा, प्रस्ताव गरेमा इन्डियाले समर्थन गर्नुको चाहिँ अर्को कारण छ। त्यसमा चाहिँ महत्त्वपूर्ण कारण के हो भन्दाखेरि चाहिँ आज इन्डिया चाहिँ झन्डै झन्डै चाहिँ 7 दशक भइसक्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको र आज विश्वको चाहिँ तेस्रो झन्डै झन्डै तेस्रो चौथो चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ स्थापित भएको छ। विश्वको सबैभन्दा चाहिँ लार्जेस्ट डेमोक्रेसी हैन, सबभन्दा धेरै जनसङ्ख्या भएको त्यो देश आज संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थायी समिति सदस्य हुन्छ हैन, जबकि चाहिँ युरोपका ती साना चाहिँ हैन देशहरू चाहिँ त्यसको चाहिँ स्थायी समितिमा छन् हैन, अथवा चाहिँ त्यहाँको चाहिँ सुरक्षा परिषदमा चाहिँ छन्। भनेपछि चाहिँ त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ पश्चिमाहरू विशेष गरेर अमेरिकाहरूले आफ्नो कब्जामा राखेकोले चाहिँ त्यसले चाहिँ संसारभर चाहिँ जुन जीजीआईको कन्सेप्टबाट लिएर आएको थियो गर्न नसकेको कारणले गर्दाखेरि भारत जस्तो देश चाहिँ एउटा जीजीआईको अथवा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको सदस्य हुन सक्दैन, भिटो पावर सहितको सदस्यता हुन सक्दैन भनेपछि चाहिँ त्यो कसका लागि त? त्यस कारण चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ औचित्य समाप्त भएको स्थितिमा आज चीनले अथवा विशेष गरेर चाहिँ अब दोस्रो धुरीको नेतृत्व त चीनले नै गरिरहेको छ नि, चीनले चाहिँ जीजीआईको प्रस्ताव गर्नु भनेको चाहिँ त्यो स्वाभाविक नै हो। किन भन्दाखेरि भोलि त म्युचुअल कोअपरेसनमा जानै पर्ने हुन्छ हेर्नुहोस् हैन, संसारमा चाहिँ सुरक्षाको चाहिँ एउटा अनुभूति पनि चाहिँ हुनै पर्ने हुन्छ। र भने अर्को के हो भन्दाखेरि चाहिँ डेभलपमेन्ट इनिसिएटिभ्सहरू पनि त सँगसँगै हुनुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चीनले एज अ म महाशक्ति राष्ट्र हो, ओल्ड अर्डर चाहिँ चेन्ज भयो, उनले दिएको सङ्केत ओल्ड अर्डर चेन्ज भयो। ओल्ड अर्डर चाहिँ अब युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डमा गयो र मल्टिपोलर वर्ल्डमा जाँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ जीजीआईदेखि जीएसआईदेखि लिएर सबै फ्रेमवर्कहरूमा चाहिँ चेन्ज भएर आउँछ। त्यो चेन्ज अन्तर्गतको चाहिँ यो पनि एउटा हो भनेर चाहिँ ग्लोबल गभर्मेन्ट इनिसिएटिभ्सको बारेमा चाहिँ उनले त्यस्तो खालको चाहिँ प्रस्ताव राखेका हुन्, जुनमा भारतले चाहिँ समर्थन गर्नु स्वाभाविक छ। किन भन्दाखेरि भारत त संयुक्त राष्ट्रसङ्घमा पनि छैन भन्दा हुन्छ नि त। त्यो एउटा चाहिँ चौथो अर्थतन्त्र, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको र जसलाई लार्जेस्ट डेमोक्रेसी पनि भनेर भनिन्छ, त्यो नै सदस्य छैन नि त्यो संयुक्त राष्ट्रसङ्घको त औचित्य त्यहीँबाट सकिहाल्यो नि। त्यसको साथै संयुक्त राष्ट्रसङ्घले यति चाहिँ ठुला मानवाधिकारका हननका घटनाहरू हुँदाखेरि पनि चाहिँ आँखा चिम्लेर बसेको स्थिति हो, हैन। त्यही गाजाकै मुद्दामा पनि भनौँ न, संयुक्त राष्ट्रसङ्घको भूमिका त कहीँ पनि देखिएन नि त, हैन। त्यही चाहिँ युक्रेनको चाहिँ मुद्दामा संयुक्त राष्ट्रसङ्घको भूमिका त केही पनि देखिएन नि त, हैन। भनेपछि इभन पछिल्लो समय भारत र चीनको चाहिँ केही दिन चाहिँ युद्धको स्थिति थियो नि त, हैन। त्यो युद्धको स्थितिमा पनि संयुक्त राष्ट्रसङ्घको भूमिका त त्यहाँनिर पनि त देखिएन नि त। त्यसले गर्दा संयुक्त राष्ट्रसङ्घ अब भूमिकाविहीन हुँदै गएर त्यसको औचित्य समाप्त हुँदै गर्दाखेरिमा चाहिँ ग्लोबल गभर्नेन्सको इनिसिएटिभ्स भनेको जरुरी थियो। त्यो जरुरी अन्तर्गत चाहिँ सी जिनपिङले लिएर आए, जुन कुरा चाहिँ आज ग्लोबली त्यसमा जोडिनको लागि चाहिँ सबै तयार छन्। त्यो भनेको के हो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको चाहिँ वैकल्पिक संस्थाको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। र अब तेस्रो पाटो भनेको चाहिँ भारतको भूमिका के हो भन्ने कुराहरूमा चाहिँ आज पनि सन्देहका हिसाबले हेरिन्छ भारतलाई, हैन।
हजुर हजुर।
सन्देहका हिसाबले कसरी त भन्दाखेरि चाहिँ यो जुन ध्रुव हो नि, हैन, ब्रिक्स भनौँ अथवा चाहिँ एसियोवाला भनौँ अथवा चीन र रुस, उत्तर कोरिया, हैन, लगायतको यो चाहिँ जुन ध्रुव छ, यो ध्रुवमा चाहिँ भारतलाई चाहिँ जुन तहमा चाहिँ विश्वास गर्नुपर्ने हो त्यो तहमा चाहिँ विश्वास गरेको स्थिति छैन। किन भन्दाखेरि भारत कति बेला पनि टिल्ट हुन सक्छ र सबैले बुझेको के हो भने नरेन्द्र मोदी भइन्जेलसम्म पो इन्डिया हो यो ध्रुवमा हुने। यदि नरेन्द्र मोदीको चाहिँ सरकार, नरेन्द्र मोदी चाहिँ विस्थापित भयो भने चाहिँ त त्यहाँनिर चाहिँ त अर्को फेरि अमेरिकन फेभरको चाहिँ पात्र आउँदै गर्दाखेरिमा त फेरि यहाँबाट चाहिँ बाहिर जाने स्थिति हुन्छ। त्यसले गर्दा इन्डियालाई चाहिँ उनीहरूले टोटल विश्वास गर्न चाहिँ सकिरहेको हुँदैन। तर नरेन्द्र मोदी भइन्जेलसम्म चाहिँ नरेन्द्र मोदीले चाहिँ यही कित्तालाई नै चाहिँ फेभर गर्ने चाहिँ करिब करिब चाहिँ देखियो। र त्यही भएर चाहिँ आज अमेरिकनहरू इन्डियामा चाहिँ तख्ता पलट गर्नुपर्छ, नरेन्द्र मोदीलाई फाल्नुपर्छ, अनि त्यहाँका विपक्षीहरू 6 महिनाभित्र नरेन्द्र मोदीलाई फालिन्छ भनेर चाहिँ जुन कुराहरू भनिरहेका छन् नि, त्यो भन्नुको पछाडिको कारण के भने अब इन्डियामा ठुलो विध्वंसात्मक कार्य गर्नको लागि चाहिँ अमेरिका अग्रसर भएको छ। के का लागि त भन्दा नरेन्द्र मोदीलाई सत्ताबाट विस्थापित गर्नको लागि। त्यसले गर्दाखेरि इन्डिया आफै पनि क्राइसिसमा छ, नरेन्द्र मोदी आफैलाई पनि चाहिँ चौतर्फा रूपमा चाहिँ भित्रबाट पनि बाहिरबाट पनि, हैन, अमेरिकनहरू र चाहिँ ग्लोबल डिप स्टेट पुरै खुलेरै लागेको छ नरेन्द्र मोदीलाई फाल्नको लागि। सन् 2024 को चुनावमै जर्ज सोरोसले आफैले भनेको थियो नि, नरेन्द्र मोदी हराउनको लागि मैले $6 बिलियन खर्च गर्दैछु भनेर भन्यो, होइन। त्यो चाहिँ ग्लोबल डिप स्टेटको चाहिँ के धारणा हो त्यहीँबाट स्पष्ट भयो, होइन। भनेपछि चाहिँ यता आन्तरिक रूपमा हेर्दै गर्दाखेरिमा इन्डिया पनि त डिभाइडेड छ नि त, मोस्टली चाहिँ रिलिजन बेसमा चाहिँ Hindu versus Muslim, Muslim versus others, होइन, यो जुन डिभाइडेड छ त्यो मुस्लिमहरूलाई चाहिँ त्यहाँनिर प्रयोग गरेर विपक्षीहरूले प्रयोग गरेर चाहिँ कुनै हिंसात्मक चाहिँ द्वन्द्वको स्थिति चाहिँ निर्माण गर्ने र त्यसबाट चाहिँ एउटा अराजकता चाहिँ भारतमा चाहिँ फैलाउने र नरेन्द्र मोदीलाई चाहिँ अब चुनावका माध्यमबाट नरेन्द्र मोदीलाई जित्न सकिँदैन भन्ने कुरामा चाहिँ करिब करिब अमेरिकनहरूलाई पनि लाग्यो र इन्डियाका चाहिँ विपक्षीहरूलाई पनि लागिसक्यो। भनेपछि अब शेख हसिनालाई जसरी नै चाहिँ सडकबाट फाल्न सकियो भने चाहिँ फेरि भारत पनि अमेरिकाको कब्जामा जाने भयो। एउटा चाहिँ खेल त्यो गर्न खोजिँदैछ इन्डियामा। त्यसलाई नरेन्द्र मोदी चाहिँ आन्तरिक र बाह्य रूपमा चाहिँ दुवैतिरबाट चाहिँ सङ्कटमा पर्दै गएको, अप्ठ्यारोमा पर्दै गएको कारणले गर्दाखेरि इन्डियालाई चाहिँ एकैचोटि भरोसा गर्ने स्थितिमा चाहिँ रुस, चीन चाहिँ छैनन्। त्यो भएकोले चाहिँ नरेन्द्र मोदी भएर र नरेन्द्र मोदीकै लाइनको त्यही आइडियोलगकै नरेन्द्र मोदीले छोड्दै गर्दाखेरि पनि आफ्नै खालको सक्सेसर आयो भने चाहिँ भारत स्थायी रूपमा चाहिँ यो ब्रिक्स र अनि त्यसपछि गएर रुस चीनको कित्तामा चाहिँ हुनेछ, अन्यथा चाहिँ भारतलाई चाहिँ ढुलमुलकै स्थितिमा चाहिँ पुर्याउनु भएकोले चाहिँ त्यो अप्ठ्यारा। र अमेरिकनहरू पनि के बुझिरहेको छ भनेर भन्दाखेरि चाहिँ नरेन्द्र मोदीलाई फालियो भने भारत त फेरि आफ्नै कित्तामा आइहाल्छ नि। त्यहाँको बीजेपी पनि चाहिँ मोरलेस चाहिँ अमेरिकन कित्ताकै हो, त्यहाँको चाहिँ आरएसएस पनि मोरलेस अमेरिकन कित्ताकै हो, त्यहाँका विपक्षीहरू प्राय सबै वेस्टर्न कित्ताका हुन्। त्यसले गर्दाखेरि चाहिँ नरेन्द्र मोदीलाई चाहिँ फाल्ने हो भने पक्कै पनि इन्डिया चाहिँ आफ्नो कित्तामा आउँछ भन्ने कुरा अमेरिकाले बुझेर त्यसलाई दबाबमा राख्नको लागि पनि 50% ट्यारिफ होइन, त्यसपछि गएर चाहिँ पब्लिकली चाहिँ जुन रूपमा चाहिँ इन्डिया र नरेन्द्र मोदीलाई चाहिँ त्यहाँको राष्ट्रपतिदेखि लिएर राष्ट्रपतिको सल्लाहकार, फरेन सेक्रेटरी होइन, यो सबैले गाली गर्नुको पछाडिको कारण भनेको त्यो हो। त्यही भएर इन्डिया चाहिँ आज सबैभन्दा बेसी क्राइसिसमा छ, स्पेसली इन्डियाभन्दा पनि चाहिँ नरेन्द्र मोदी र नरेन्द्र मोदीको चाहिँ सरकार। त्यो भएकोले चाहिँ इन्डियाको अझै पनि भर पर्न सक्ने स्थिति चाहिँ देखिँदैन। यसका पछाडिका कारणहरू भनेको चाहिँ मूल रूपमा चाहिँ इन्डियाको चाहिँ जुन नीति हो त्यो नीतिमा आएको एक तहको फेरबदल पनि हो। नरेन्द्र मोदीले चाहिँ नीतिमै फेरबदल लिएर आएको नि त। प्राय पश्चिमी चाहिँ किताबमा चाहिँ उभिने इन्डिया एउटा ट्यारिफले मात्रै त तपाईँको चाहिँ पुरै चाहिँ कित्ता काट गरेको स्थिति त होइन होला नि त। त्यसले गर्दाखेरि अरू कारणहरू पनि त्यहाँ हुनसक्छ। तर महत्त्वपूर्ण कारण भनेको के हो त भन्दाखेरि चाहिँ अमेरिकन चाहिँ जुन एउटा हेपा प्रवृत्ति हो, जुन हेजुमन हो, त्यो हेजुमनलाई प्रतिरोध गर्ने चाहिँ सामर्थ्य चाहिँ कम्तीमा 10 वर्षमा चाहिँ नरेन्द्र मोदीले भारतलाई त्यहाँसम्म पुर्याएको रहेछ भन्ने कुरा चाहिँ त्यसबाट देख्न सकिन्छ।
एससीओ सम्मेलनमा मोदी सहभागिता हुँदाखेरि सबभन्दा बढी आपत्तिको विषय, चिन्ताको विषय अमेरिकालाई नै रहेको देखिन्छ र उसले प्रतिक्रिया पनि जनाएको थियो नरेन्द्र मोदी एससीओमा सहभागी हुँदा। अब अर्को त्यहाँ एउटा दृश्य त्यो विश्वभरि चर्चाको विषय पनि बन्यो। पुटिन, मोदी र सी जब एक ठाउँमा उभिए र नरेन्द्र मोदीले त्यो तस्बिर पनि सार्वजनिक गरे, तीन ठाउँ नेता एक ठाउँमा उभिएर त्यसको केही सन्देश थियो, त्यसले केही विश्व राजनीतिमा केही त्यस्तो असर देखा पर्छ अथवा कसरी हेर्न सकिन्छ त्यो विषयलाई?
त्यसलाई त पहिलो त आएको बदलाव पनि भन्नुपर्छ, ग्लोबल अर्डरमा आएको परिवर्तन, त्यो तस्बिरको एउटा स्पष्ट सङ्केत। र बहुध्रुवीय विश्वमा चीन, भारत र रुस निर्णायक हुन् भन्ने कुरा अमेरिकाले दिएको चाहिँ सन्देश हो एक। दोस्रो, अमेरिकाले चाहिँ जसरी चाहिँ ट्यारिफको नाममा इन्डियालाई धम्काएको थियो नि, इन्डियाले रियाक्सन मात्रै होइन, नरेन्द्र मोदीले एउटा विश्वासपूर्वक नै चाहिँ त्यो किताबमा चाहिँ पुगेको स्थिति हो। किनभने अमेरिकासँग हर कोही नजिक पनि भए र हर कोही ठगिए इतिहासमा। चीन पनि त कुनै दिन अमेरिकाको नजिक थियो नि त, ठगियो। कुनै दिन रुस पनि त नजिक थियो नि, ठगियो। इन्डिया पनि नजिक थियो नि, ठगियो। अनि संसारमा अमेरिकाले नठगेको देशै छैन। त्यसले गर्दाखेरि चाहिँ अमेरिकनको चाहिँ जुन हेजेमनी र चाहिँ जुन उसको चाहिँ सोच हो हैन, त्यो सोच चिन्तन जुन छ नि, त्यो सोच र चिन्तनलाई चाहिँ यो एउटा प्रतिवादको रूपमा पनि चाहिँ त्यो फोटोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। भने अर्को के हो भन्दाखेरि चाहिँ जुन खालको चाहिँ आज संसारमा चाहिँ स्थिति निर्माण भएको छ, एक हिसाबले भन्यो भने सर्वत्र युद्धको माहौल छ कि हैन। अब रुस, चीन, भारत एक ठाउँमा आउँदै गर्दाखेरिमा युक्रेन युद्ध त सकिनु पर्यो नि त। रुस, चीन, भारत एक ठाउँमा आउँदै गर्दाखेरिमा इभन पाकिस्तान पनि त त्यहाँ पुग्यो नि त एसिया सम्मेलनमा। भनेपछि कम्तीमा पनि भारत र पाकिस्तानको चाहिँ जुन टु बकेट थ्योरी अन्तर्गत अमेरिकाले चलाइरहेको छ नि, त्यो पनि त बन्द हुनुपर्ने होला नि। र एउटा सन्देश यिनीहरूले के दिइरहेको छ तिनजनाको फोटोबाट भन्दाखेरि, तिम्रा यस्तै खालको चाहिँ दादागिरी र चाहिँ विध्वंसात्मक संसारभरका कार्यहरू भयो भने त्यसलाई प्रतिवाद गर्नको लागि हामी सक्षम भएर आइसकेका छौँ भनेर चाहिँ त्यो पनि एउटा चाहिँ त्यसको सङ्केतको रूपमा चाहिँ बुझिनुपर्ने हुन्छ।
अब नेपालको सहभागिताको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली पनि एससीओ सम्मेलनमा सहभागी भएर स्वदेश फर्किसक्नु भएको छ। एजेन्डाको विषयमा म आउँछु, त्योभन्दा अगाडि नेपालको हैसियतको विषयमा प्रधानमन्त्री सहितको एउटा टोली त्यहाँ पुग्दाखेरि जुन प्रकारको त्यहाँ दृश्यहरू देख्यो, नेपालको हैसियत चाहिँ कस्तो देख्यो? कतिपयले अब रुसका राष्ट्रपति पुटिनसँग भेटवार्ता भयो, सीसँग 1 and 1 भेटवार्ता भयो, यसलाई कतिले महत्त्व पनि दिइरहेका छन्। हैसियत कस्तो देख्यो नेपालको?
पहिलो कुरा त चीन हाम्रो छिमेकी हो, चीनको हामी छिमेकी हौँ। छिमेकी राष्ट्रलाई चाहिँ चीनले सम्मेलनमा हैन त्यो पनि एज ए डिस्कटेन्टको रूपमा के भनेको छ, त्यो नेपालको हैसियत अलिक फरक छ कि पार्टिसिपेन्ट नै होइन कि खासमा चाहिँ मेम्बर सदस्य होइन,
पार्टिसिपेट सदस्य, एससीओको सदस्य होइन, डायलग पार्टनरको रूपमा।
त्यो भएकोले चाहिँ त्यो हैसियतमा चाहिँ उसलाई बोलाइएको हो, नेपाललाई बोलाइएको हो, नेपालको राष्ट्रपतिलाई बोलाएको हो। त्यसमा नेपालको राष्ट्रपतिलाई बोलाएको, राष्ट्रपतिले त्यो भ्रमण अस्वीकार गरिसकेपछि चाहिँ प्रधानमन्त्री त्यहाँ गएका हुन्। चिनिया राष्ट्रपति आफै पनि राष्ट्र प्रमुख हुन्, रसियन राष्ट्रपति पनि आफै पनि राष्ट्र प्रमुख हुन्, हैन। डेमोक्रेसीका कारणले गर्दाखेरि चाहिँ अब र त्यसपछि गएर चाहिँ क्षेत्रीय शक्तिका नाताले चाहिँ भारत प्रधानमन्त्री भए पनि चाहिँ राष्ट्रपति सरहको उनको चाहिँ प्रतिनिधित्व हो। नेपालको पनि राष्ट्रपति नै चाहिँ जाँदाखेरिमा चाहिँ त्यो एउटा हाई प्रोफाइलहरूको चाहिँ उपस्थितिलाई चाहिँ सहज रूपमा लिने गरे हो, होइन, त्यसरी बोलाएको हो। तर नेपालको राष्ट्रपतिले त्यसलाई अस्वीकार गरिसकेपछि प्रधानमन्त्रीजी जानुभयो। प्रधानमन्त्रीजी जान त जानुभयो, होइन, नेपालको हैसियत कस्तो भनेर यहाँले प्रश्न पनि राख्नुभयो। नेपालको हैसियतै के रहन्छ भन्ने कुरामा यसपटकको एसियो सम्मेलनबाट चाहिँ स्पष्ट भएको छ कि नेपालको अन्तर्राष्ट्रिय फोरमहरूमा उसको उपस्थिति भनेको त प्राय नगण्य जस्तो हुँदो रहेछ, देखिँदो रहन्छ, नेपाल देखिँदो रहन्छ कि।
हजुर हजुर।
भनेपछि नेपाल चाहिँ आज कति तल झरेछ अन्तर्राष्ट्रिय चाहिँ समुदायको बिचमा भन्ने कुरा चाहिँ यो भ्रमणले पुष्टि गरेको छ। र अब वान टु वान सी जिनपिङसँगको जुन वार्ता भयो, बोलाइसकेपछि चाहिँ सी जिनपिङले वार्ता त गर्ने भयो नि, र त्यहीँनिर हाम्रो प्रधानमन्त्रीले लिपुलेक र लिम्पियाधुराका विषयलाई पनि उठाउनु भयो भन्ने आएको छ, होइन। तर त्यो कुरा चाहिँ ग्लोबल टाइम्सदेखि लिएर चाहिँ मुखपत्रमा नाउँदै गर्दाखेरिमा चाहिँ कति उठाउनु भयो, कसरी उठाउनु भयो, त्यो चाहिँ डिटेलमा जानकारी चाहिँ छैन, तर उठाउनु भयो। चिनले त सुनेन, सुन्नै आवश्यक ठानेन, सम्बोधन गर्नै आवश्यक ठानेन भनेपछि नेपाललाई कति हेप्या रहेछ त भन्दाखेरि चाहिँ हाम्रो नेतृत्व यति तल झरिसकेछ कि चाहिँ अन्तर्राष्ट्रिय समुदायमा जाँदै गर्दाखेरिमा उसको कुनै गणित र मणित्व नहुने स्थिति भएछ।
यहाँ जुन प्रकारको समाचार आयो नि, नेपाल चाहिँ अब एउटा शक्तिशाली हैसियतकै रूपमा जस्तो प्रस्तुत भएको, चिनिया राष्ट्रपति समक्ष लिपुलेकको विषयमा आपत्ति नै जनाएको अथवा सीसँग नै जवाफमा आएको र सीले पनि त्यो जवाफ दिएको, जवाफको क्रममा चाहिँ सर्वप्रथम त इन्डियाले विश्वासमा लिनुपर्छ भन्ने खालको जवाफ आएको भन्ने कुरा पनि आएको छ। त्यो सम्मको डायलग भयो होला त्यहाँनिर।
होइन, यो यस्तो नेपालको पश्चिमा झोले मिडियाहरूले के के लेख्छन् त्यसतर्फ चाहिँ हामी जानु जरुरी छैन, त्यसलाई विश्वास गर्नु कुनै जरुरी नै छैन, त्यो प्रोपोगन्डाका लागि मात्रै हो नि ती मिडियाहरू भनेका चाहिँ। हामीले प्रधानमन्त्री ओलीले के कुरा राख्नुभयो भन्ने कुरा हामीले उनीहरूको चाहिँ अफिसियल स्टेटमेन्टबाट मात्रै थाहा पाउँछ। चिनिया अफिसियल स्टेटमेन्टमा लिपुलेक लिम्पियाधुराका बारेमा प्रधानमन्त्रीले स्पष्ट कुरा राख्नुभएको हो भन्ने कुरा चाहिँ त त्यहाँको स्टेटमेन्टले भन्दैन। त्यहाँको स्टेटमेन्टले के भन्छ भन्दाखेरि नेपालका पनि आफ्ना चासाहरू छन्, ती चासोहरूलाई चाहिँ बिस्तारै चाहिँ म्युचुअल कोअपरेसनका आधारमा चाहिँ त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने खालको चाहिँ आशयको त्यहाँको वक्तव्यहरू छ। योभन्दा धेरै केही पनि छैन चिनिया वक्तव्यमा। भनेपछि प्रधानमन्त्रीले लिपुलेक लिम्पियाधुराको चाहिँ प्रश्न उठाउनु भयो भन्ने कुरालाई पनि स्वीकार गर्न चीन तयार छैन भने अर्को के चाहिँ इन्फर्मेसन्स आइरहेको छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले आफ्नो पक्ष राख्नुभयो, लिपुलेक र लिम्पियाधुरा चाहिँ नेपालको हो भन्ने कुरा, अनि त्यसमा चिनिया राष्ट्रपतिले चाहिँ यो भारत र नेपालको मामला हो, दुईटाले सल्टाउनु पर्छ भनेर भनेको भन्ने चाहिँ एउटा सूचना आइरहेछ बाहिर। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ लिपुलेक लिम्पियाधुरा होइन, कालापानी क्षेत्रको चाहिँ जमिनको जुन कुरा छ त्यो मलाई सरकारको विषय नै होइन भन्ने खालको चाहिँ चिनियाहरूको चाहिँ नेपालप्रतिको चाहिँ बुझाइ देखियो कि प्रधानमन्त्रीको बोलीलाई कुनै पनि महत्त्व दिएको चाहिँ देखिएन अहिलेको चाहिँ चीन भ्रमणमा। एउटा दोस्रो चाहिँ अहिलेको चीन भ्रमणमा चाहिँ एउटा उपलब्धि भनेको के हो त भन्दाखेरि चाहिँ रसियन राष्ट्रपतिसँगको भेटघाट, प्रधानमन्त्रीको रसियन राष्ट्रपतिसँगको भेटघाट। अब रसियन राष्ट्रपतिसँगको भेटघाट गर्दै गर्दाखेरिमा प्रधानमन्त्रीले के कुरा हेक्का राख्नु भएन भने नेपाल त संयुक्त राष्ट्रसङ्घमै युक्रेनको पक्षमा उभिएको राष्ट्र हो नि त। युक्रेनको मित्र शक्ति नेपाल, युक्रेनको शत्रु राष्ट्र रुसका राष्ट्रपतिसँग चाहिँ हाम्रो प्रधानमन्त्रीको चाहिँ भेटघाट भएको छ। मैले किन यसरी भनिरहेको छु कि नेपालको राजनीति, नेपालको प्रधानमन्त्री हुन्, कुनै लिडर हुन्, अहिलेको चाहिँ जुन अन्तर्राष्ट्रिय राजनीति हो र अहिलेको अन्तर्राष्ट्रिय राजनीतिको जुन समीकरण हो र जुन कूटनीति हो, केही पनि जानकारी रहन्छ भन्ने कुरा यो भेटघाटबाट चाहिँ स्पष्ट हुन्छ। अब भेटघाट हुनुपर्ने त खास नरेन्द्र मोदीसँग नि त, भेटघाटै भएन। यसो खाजा खाने ठाउँमा चाहिँ यसो भेटघाट भएर चाहिँ यसो चाहिँ हात समातेको स्थिति मात्रै छ, वान टु वान भेटघाटै भएन।
हजुर हजुर।
यसबाट के स्पष्ट हुन्छ भन्दा नेपालको अन्तर्राष्ट्रिय छवि पूर्ण रूपमा गिरेको रहेछ र त्यो गिराउने महत्त्वपूर्ण यिनै लिडरसिप हुन्। र चीनले किन नेपाललाई महत्त्व दिने, चीनले किन चाहिँ नेपालका नेताहरूलाई महत्त्व दिने, चीन नेपालका नेताहरू के के गरेका छन्, कहाँ कहाँ चाहिँ कहाँ कहाँबाट परिचालित छन्, हैन, कहाँ यिनीहरूको चाहिँ नसो जोडिएको छ, चीनलाई थाहा छैन। चीनसँग गएर भन्दै गर्दा चीनले सुन्छ,
चीन रसियालाई पनि थाहा छ त्यो विषय।
सबैलाई थाहा छ, इन्डियालाई पनि थाहा छ,
रसियाले जुन 2 वर्ष अगाडि चाहिने 14वटा विकास निर्माणका प्रस्तावहरू पठाएका थिए, त्यो कसले रोक्यो भन्ने विषय पनि रुस भित्री रूपमा जानकार छ।
उसलाई थाहा छ नि त, त्यो त प्रष्टै थाहा छ नि। नेपालको सरकार भनेको चाहिँ पश्चिमा टिल्टको सरकार हो। पश्चिमा टिल्टको सरकारले चाहिँ पश्चिमाको इसारा बेगर रुस, चीन लगायतका चाहिँ इभन भारतसँग पनि कुनै पनि चाहिँ ट्रिटी गर्नेवाला पनि छैन, कुनै खालको चाहिँ रिलेसनसिप मेन्टेन गर्ने पक्षमा पनि त छैन नि। यो त बुझ्छन् हो। एउटा नेता एकछिन गएर चाहिँ तपाईँको चाहिँ कुराकानी गर्दैमा सम्बन्ध विस्थापित हुने हो। अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको चाहिँ कूटनीतिका माध्यमले होला नि त दौते सम्बन्धहरू स्थापित हुने भनेको चाहिँ। अनि कूटनीतिमा तपाईँले चाहिँ कस्ता मान्छे पठाउनु भएको छ? आफ्ना मान्छे मात्रै पठाउनु भएन नि त, राम्रो मान्छे पठाउनु भएन, कूटनीतिज्ञ पठाउनु भएन। अनि त्यस्ता मान्छेले कूटनीति गर्न सक्छन् र अनि तपाईँ जाँदाखेरि सम्मान प्राप्त हुन सक्छ? सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतमा नेपाल नोवेयर।
काहीँ पनि देखिँदैन।
प्रधानमन्त्रीको यो भिजिटले नेपाल काहीँ पनि छैन र यस्तै परिस्थिति अगाडि बढ्ने हो भने केही समयपछि नेपाल कहाँ छ भनेर खोज्नुपर्ने हो कि गम्भीर प्रश्नहरू चाहिँ उठेका छन्।
पुटिनले जो भेटवार्ताका निमित्त समय दिए त्यसको चाहिँ केही अहिलेको विश्व राजनीतिक घटनाक्रमसँग केही जोडिएका पाटाहरू छन्, त्यो महत्त्व दिनुका केही कारणहरू छन्?
महत्त्व दिएको होइन, चीनले बोलायो, चीनले बोलाइसकेपछि आफू पनि त्यहाँ सहभागी भएको र नेपाल पुरानो चाहिँ मित्र हो। राजा महेन्द्र हुँदाखेरि चुरसँगको चाहिँ हाम्रो सम्बन्ध, एसिया सहारासँगको हाम्रो जुन सम्बन्ध हो नि त्यो बडा नजिकको सम्बन्ध हो। नेपालको डेभलपमेन्ट पार्टनर हो। नेपालको विकासमा चाहिँ रुसले सहयोग गरेको छ। त्यो पुरानो मित्रतालाई सम्झेर चाहिँ रुसले चाहिँ जोसुकै नेता होस्, जस्तोसुकै नेता भए पनि चाहिँ उसले भेट गरे हो। होइन भने 14वटा प्रस्ताव रुसले चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ गणेश तिमिल्सिना चाहिँ राष्ट्रिय सभाको अध्यक्ष रुस भिजिट गर्दै गर्दाखेरि 14वटा प्रस्ताव पठाएको होइन कि नेपालको विकास प्रक्रियामा हामी सहभागी हुन चाहन्छौँ भन्दाखेरि त्यसलाई लगेर चाहिँ रद्दी टोकरीमा फालेको यिनै लिडरसिप होइन। त्यति हुँदाखेरि पनि किनभने महाशक्ति राष्ट्र हो नि त, सामरिक हिसाबले त महाशक्ति राष्ट्र हो नि रुस भनेको चाहिँ। उसले चाहिँ आफ्नो त्यो महाशक्ति राष्ट्रको जुन छवि हो नि, यस्ता साना राष्ट्रहरूलाई र यस्ता चाहिँ नेतृत्वलाई पनि चाहिँ भेट गरिदिएर चाहिँ उसले के हो त भन्दाखेरि हाम्रो नेपालको इज्जत बढायो होइन, त्यो रुसको इज्जत बढायो, उसको छाती ठुलो रहेछ भन्ने कुरा देखाएको।
नेपालको अहिले अन्तर्राष्ट्रिय राजनीतिमा पोजिसन हेर्दाखेरि खास त्यस्तो केही पनि देखिँदैन र पश्चिमा कितासँग निकट भएर उनीहरूकै चाहिने व्यवस्था प्रणाली बोकेर अगाडि बढिरहेको त्यस्तो देखिन्छ। एससीओ सम्मेलनमा जान राष्ट्रपति रामचन्द्र पौडेलले इन्कार गरे, प्रधानमन्त्री केपी शर्मा ओली गए। अब अहिलेको सरकार हेर्दाखेरि यसको मूल्य मान्यता पश्चिमासँगै यसको नाभि जोडिएको देखिन्छ। तर एससीओ सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जो चाहिँ जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभमा फेरि समर्थन जनाएका छन्, यसको अर्थ के हो? प्रधानमन्त्री ओलीले फेरि यसमा किन समर्थन जनाए? यसले नेपाललाई आगामी दिनमा कस्तो असर पर्छ? कसरी हेर्न सकिन्छ यो विषय?
प्रश्न जटिल छ। नेपालले चाहिँ जीएसआईमा चाहिँ आफ्नो समर्थन जनायो भन्दा पनि सहभागी नै भयो भनौँ, हैन? तर नेपालका चाहिँ नेताहरू प्रधानमन्त्रीको मुखबाट आएको छैन। सँगै गएका एकजना मन्त्री बद्री पाण्डे उनका मुखबाट र सबैभन्दा चर्को रूपमा चाहिँ युवराज खतिवडा के हामी जीएसआईमा गएका छैनौँ भनेर चाहिँ उनले भने। यतिले चाहिँ हामी जीएसआईमा गएका छैनौँ भनेर भने। तर चिनियाको अफिसियल पोर्टलमा नेपाल जीएसआईमा सामेल भयो भन्ने छ। यसको अर्थ के हो भन्दाखेरि हामी अब बहुध्रुवीय राष्ट्रहरूको सुरक्षा छातामा गएको प्रश्न। किनभने अलरेडी हामी अमेरिकन अथवा चाहिँ आइपिएस अथवा त्यो सुरक्षा छातामा त छँदैछ नि त। किनभने एमसिसी हामीले जुन दिन चाहिँ संसदबाट रेटिफाइड गऱ्यौँ त्यो दिनबाट हामी अमेरिकन सुरक्षा छातामा गइसकेको हो, आइपिएसको अङ्ग हो। भनेपछि फेरि अब हामी चाहिँ चीनले प्रस्ताव गरेको चाहिँ जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ्समा फेरि हामी त्यहाँनिर चाहिँ सहभागी हुनु भनेको के नेपाललाई चाहिँ अब महाशक्ति राष्ट्रहरूको चाहिँ एउटा भिडन्तको चाहिँ ठाउँमा पुर्याउनु खोजेको हो? यो हो सबभन्दा महत्त्वपूर्ण प्रश्न। र प्रधानमन्त्रीजी चीन जाँदै गर्दाखेरि बिना तयारीको जानुभएको भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। उहाँको टोली मात्रै चाहिँ विदेश भ्रमण गर्ने, खाजा खाने, फोटो खिचाउने, त्योभन्दा अरू केही पनि देखिएन। न त्यहाँनिर कुटनीति देखियो, न अन्तर्राष्ट्रिय राजनीतिको मर्म देखियो, केही पनि देखिएन। र त्यसमाथि सबैभन्दा महत्त्वपूर्ण नेपालको चाहिँ जुन सोभरेनिटी र चाहिँ नेपालको चाहिँ जुन स्वविवेकी निर्णय हो त्यो केही पनि कुराहरू देखिएन। जसले जता भन्यो त्यतै जाने हामी र अनि नेपाललाई चाहिँ एउटा युद्धको चाहिँ रणमैदानको रूपमा चाहिँ परिणत गर्ने। युवराज खतिवडाले, बद्री पाण्डेले हामी जीएसआईमा गएको होइन भनेर चाहिँ आएर यहाँ भन्दैमा हामी पत्याउनेवाला छैनौँ। किनभने चिनिया अफिसियल पोर्टलले भनिसकेपछि त्यो आधिकारिक हो, यिनका मुखका कुरा आधिकारिक होइनन्। त्यस कारण चाहिँ नेपाल जीएसआईमा गएको चाहिँ करिब करिब चिनिया आधिकारिक चाहिँ कुरा आइसकेपछि अब नेपालमा एक खालले सुरक्षा तनाव, दुईवटा राष्ट्रलाई चाहिँ एकसाथ चाहिँ नेपाल मामलालाई लिएर चाहिँ भिडाउने काम चाहिँ करिब करिब चाहिँ यसपटकको भ्रमणले तय गरेको जस्तो देखिन्छ, जुन नेपालको आफ्नै लागि पनि बडो चिन्ताको विषय हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
यसलाई चाहिँ के यहाँका नेताहरूले, प्रधानमन्त्रीहरूले जो भ्रमण टोलीमा गएका थिए, मुख्यतः त प्रधानमन्त्रीकै कुरा आउँछ, यो अहिलेको विश्वको चाहिँ ग्लोबल पोलिटिक्स, भू राजनीति त्यो नबुझेर त्यसो गरिरहेका छन् कि अथवा किन त्यसो गरिराखेका छन्?
नबुझेर होइन, बुझेर बुझ पचाएको हो। र कहीँ न कतै प्रधानमन्त्री ओलीलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ त म त कम्युनिस्ट हो, अब पश्चिमी ध्रुव चाहिँ एक हिसाबले डाउनफलतिर जान खोजिरहेको छ, उदयमान जुन ध्रुव हो त्यो उदयमान ध्रुवतिर जान सकियो भने, त्यता टाँसियो भने कम्ती भने आफ्नो राजनीतिक भविष्य नेपालमा चाहिँ सुनिश्चित भइरहेको छ। एउटा त्यो सोच हुन सक्छ। दोस्रो सोच भनेको चाहिँ जेसुकै भए पनि चीन कम्युनिस्ट राष्ट्रै हो, नेपालका कम्युनिस्टहरूलाई एक ठाउँमा बस भनेर चीनले भनेकै पनि हो। नेकपा हुँदै गर्दाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा चाहिँ भातृत्वको चाहिँ स्थिति पनि देखिएको हो।
टर्निङ ओरिएन्टेसन पनि चाहिँ भइरहेका हुन् र वामपन्थीहरू, लेफ्टिस्टहरू, कम्युनिस्टहरू, कम्युनिस्टका नाताले चाहिँ जीएसआई मार्फत अब ओलीजी के प्रो चाइनिज हुन खोज्नु भएको हो, अर्को प्रश्न। त्यसले गर्दाखेरि कहीँ न कतै नेपालका वामपन्थीहरू अहिलेको चाहिँ जुन विश्व बदलिँदो परिस्थिति छ, अन्तर्राष्ट्रिय राजनीतिको जुन बदलाव छ, त्यो बदलावमा टिल्ट हुन खोजे जस्तो चाहिँ देखिन्छ। तर चीनले पनि पूर्ण रूपमा चाहिँ यो आजको जुन नेतृत्व छ त्यो नेतृत्वलाई विश्वास गर्ने स्थितिमा छैन। यदि साँच्चै नै चिनिया पोर्टलमा जे भनिएको छ नि कि नेपाल जीएसआई इनिसिएटिभ जीएसआईमा सहभागी भयो भनेर, अब 7-8 दशकदेखि चाहिँ यो देशमा डेमोक्रेसीका नाममा हैन, विकासका नाममा यो नेतृत्वमाथि जुन इन्भेस्टमेन्ट गरेको छ नि, त्यसले छोड्ला? छोड्दैन।
अथवा नेपालका नेताले हल्का रूपमा, किनभने जो चिनिया राष्ट्रपति सी नेपाल आए, बीआरआईमा सम्झौता भयो, त्यसलाई पनि कार्यान्वयन गरेन। अथवा चीन जस्तो राष्ट्रलाई चिनिया राष्ट्रपति स्वयं यहाँ आएर छ भने बीआरआईको विषयमा कुरा अगाडि सार्दा सम्झौता गर्दाखेरि त्यसलाई लत्याएर अगाडि बढाउने जो यहाँका नेताहरूले हिम्मत गरे, हल्का रूपमा लिए कि अथवा के हो यो?
होइन, हल्का रूपमा ल्यायो नि त, हल्का रूपमा लिएको। वेस्टर्नले अमेरिकाले भनिसकेपछि त्यही कुराहरू मात्र मान्नुपर्छ, अरू सबै बाँकीलाई चाहिँ डिफेन्सिभमा पुर्याइदिनुपर्छ भन्नेमा गयो नि त यिनीहरू। अब अहिले चीनले त एक हिसाबले भन्यो भने चीनको त यो त घोषणा हो, म महाशक्ति राष्ट्र हो भनेर। अब चीन महाशक्ति राष्ट्र छ, त्यसलाई चिढ्याएर त नेपालमा सत्तामा बस्न त सकिँदैन। त्यस कारण चाहिँ जीएसआईमा चाहिँ सिग्नेचर ठोकिदिने जाने,
अथवा चलाखी हो? अहिले यो पश्चिमाको पतनको युग सुरुवात भयो, अब हामी कहाँनिर गएर बस्न सक्छौँ, त्यो एउटा बाटो पनि खोज्या हुन सक्छ,
एक्ज्याक्टली त्यही हो। हो, कहाँनिर बस्न सक्छौँ, एउटा बाटो पनि खोज्या हो, तर त्यो बाटो उहाँहरूको लागि त्यो सहज बाटो हुँदै गएन, छैन।
सहज छैन फेरि।
होइन, उहाँहरू त अन्तिममा चाहिँ जाने, अन्तिममा त विस्थापन नै हो। 84सम्म पुग्छ पुग्दैन, होइन भने आजको लिडरसिप त विस्थापन नै हो। त्यो विस्थापन हुन्छ भन्ने कुरामा उहाँहरूलाई कति जानकारी छ छैन, तर हामीलाई जानकारी छ उहाँहरू विस्थापित हुँदै हुनुहुन्छ। अब विस्थापित हुँदैछु भन्ने कुरा कहीँ कतै उहाँहरूलाई लागेको हो भने चिनियाहरूसँग नजिक भयो भने फेरि पनि चाहिँ स्थापित भएर बाँचुन्जेल चाहिँ नेपालको राज्य सत्तालाई दोहन गर्न सकिन्छ कि भन्ने चाहिँ वामपन्थीहरूको त्यो एउटा चाहिँ चिन्तनले पनि काम गरे हो। त्यसले गर्दाखेरि उहाँ जेएसआईमा जानुभयो, यो देशलाई चाहिँ अप्ठ्यारोमा पार्नु भएको छ। यसले के गर्दैछ भने नेपाल र चीनको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई पनि अप्ठ्यारोमा पार्दैछ, नेपाल र पश्चिमाहरूको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई पनि अप्ठ्यारोमा पार्दैछ र सबैभन्दा अप्ठ्यारो नेपाल र भारतको सम्बन्धलाई चाहिँ पार्दै हुनुहुन्छ।
अब नेपाल र इन्डियाको सम्बन्धको प्रसङ्ग यहाँले उठान गरिहाल्नुभयो। इन्डियाले एसियो सम्मेलनमा इन्डियन प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले खास महत्त्व दिएन, त्यहाँ सामान्य हल्का भेट मात्र भयो, वार्ता हुन सकेन। त्यसको अर्थ इन्डियाले महत्त्व दिएन, चासो दिएन। प्रधानमन्त्री केपी शर्मा ओलीको यो नेपाल फर्के लगत्तै चीनबाट अहिले अब इन्डिया भ्रमणको चर्चा चलिरहेको छ। यद्यपि इन्डिया भ्रमणको त अझैसम्म पनि मिति तय हुन सकेका छैन। अब यसपछिको परिस्थिति के होला त्यो पनि अन्यलता जस्तै देखिन्छ। के हुन्छ प्रधानमन्त्री ओलीको इन्डिया भ्रमण के हुन्छ त अब?
अब यसलाई चाहिँ हुँदैन नै भनेर पनि नभनौँ, तर इन्डियाको भ्रमण अनिश्चित छ। अनिश्चितताका केही सङ्केतहरू आइसके, जो इन्डियाले 3वटा आतङ्ककारीहरू नेपालबाट बिहार छिरे भनेर जुन कुरा भनियो नि, त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ सम्बन्धमा चाहिँ खटास आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँको इन्डिया भिजिट निश्चित छैन। किन भन्दाखेरि एजेन्डै छैन कि, एजेन्डा हुनु पर्यो नि इन्डिया भिजिट गर्दै गर्दाखेरिमा। हाम्रो फेरि प्रधानमन्त्री एक दिनको लागि भनेर भनिएको छ, त्यो एक दिनका लागि भिजिट गरेर चाहिँ के चाहिँ उपलब्धि हासिल हुने हो त्यो पनि बुझ्न सकिएको स्थिति छैन।
पहिलो कुरो त एजेन्डा प्रष्ट छैन।
त्यो पनि यस्तो तनावको बेलामा, तनाव त के हो, रुस र चीनको चाहिँ जुन सहमति भयो नि, लिपुलेकबाट अलिकति अगाडि आएर ट्रेड कोरिडोर बनाउने। प्रधानमन्त्रीजी चीनमै हुँदै गर्दाखेरिमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री चिनिया राष्ट्रपति सी जिनपिङका बिचमा फेरि लिपुलेकदेखि चाहिँ फेरि उहाँ माथि के अरे मानसरोवरसम्म बाटो खोल्ने पनि सहमति भयो। भनेपछि नेपाललाई कति हेपे भने कि यो देशको प्रधानमन्त्री त्यहीँ छ, यो देशको भूमिबाट फेरि माथिसम्म पनि बाटो खोल्ने, पहिला सहमति त भइसक्यो, कोरिडोर खोल्ने, मानसरोवरसम्म जाने पनि भनेर प्रधानमन्त्रीजीले सम्भवतः बिहान भेट्नु होला, भोलिपल्ट चाहिँ नरेन्द्र मोदी र सी जिनपिङको बिचमा भेट हुँदै गर्दाखेरिमा मानसरोवरसम्म बाटो खोल्ने भनेर भनिसकेपछि चाहिँ नेपाललाई कुनै भाउ दिएको रहेछ भनेपछि नरेन्द्र मोदी र सी जिनपिङले त नेपाललाई कुनै भाउ नै नदिने जस्तो पुगे। यो किन भयो? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो प्रदीपजी, यो किन भयो?
के कारणले भयो?
हो यो सबैभन्दा किनभने चीन र भारतले नेपालबाट उनीहरूले आफ्नो राष्ट्रिय सुरक्षा खतरा महसुस गरे।
ए।
नेपालमा जुन बाक्लो उपस्थिति र एक हिसाबले भन्यो भने होल सिस्टम नै चाहिँ अमेरिकनहरूले कब्जा गरेको स्थिति। यसले के गर्यो त भनेर भन्दाखेरि चाहिँ पश्चिमाहरू नेपालबाट रुस र चीनका विरुद्धमा खेलिराखे, यहाँसम्म खेले कि चीनले पनि नेपालबाट चाहिँ सुरक्षा चुनौती महसुस गर्यो, भारतले त कतिपय अभिव्यक्ति नै दिएर सुरक्षा चुनौती चाहिँ महसुस गरेको चाहिँ स्थिति हो। भनेपछि यी उदयमान महाशक्ति राष्ट्र, एउटा त महाशक्ति राष्ट्रै हो चीन, र त्यसपछि गएर अर्को क्षेत्रीय शक्ति त भारत हुँदै हो, र उनीहरू यो जुन नेपालबाट चाहिँ सेक्युरिटी थ्रेटको चाहिँ जुन च्यालेन्जेस छ, अब त्यो च्यालेन्जलाई चाहिँ समाधान गर्नको लागि चाहिँ फेरि उनीहरू एक तहमा चाहिँ माथिल्लो तहमा चाहिँ नेपाल मामलालाई छुट्टै बस्ने स्थिति पनि छ। भन्ने मतलब नेपालबाट चाहिँ पश्चिमाहरू मार्फत राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती उनीहरूले महसुस गर्दै गर्दाखेरिमा ठुला राष्ट्रहरूले प्रदीपजी सबै कुरा सहन्छन्, जब राष्ट्रिय सुरक्षामा चुनौती आउँछ उनीहरू चाहिँ एकैचोटि हाम फाल्छन्, जुन स्थिति चाहिँ आज युक्रेनमा भएको छ।
ए, नेपालका नेताहरू पूर्ण रूपमा पश्चिमाका चाहिँ फोल्टामा गए, उनीहरूको नियन्त्रणमा गए, त्यसले गर्दाखेरि इन्डिया र चीनलाई सुरक्षा थ्रेट आउने भयो त्यहाँनिर।
गए थ्रेट आउने भयो। पोल्टामा मात्रै, उनी पोल्टामा मात्रै गएर होइन कि पश्चिमाहरू विशेष गरेर अमेरिकनहरूले नेपालको राज्य संयन्त्रलाई नै पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिए, चाहे त्यो ब्युरोक्रेसी भन्नुहोस्, चाहे त्यो पोलिटिक्स भन्नुहोस्, चाहे त्यो चाहिँ इभन जुडिसियरी
एक हिसाबले भन्ने हो भने नेपाल राष्ट्र मात्र भयो, तर सम्पूर्ण संयन्त्र चाहिँ उनीहरूले आफैले सञ्चालन गरे।
आफैले सञ्चालन गरेछ हैन।
हजुर हजुर।
नेता नेपाली, सिस्टम उनको, डेमोक्रेसी उनको। किनभने फेरि यो अहिलेको जुन पश्चिमा डेमोक्रेसी छ नि, जुन डेमोक्रेसीलाई हामीले डेमोक्रेसी भनिरहेको छौँ, यो डेमोक्रेसी होइन, यो भनेको चाहिँ पश्चिमाहरूको प्रोजेक्ट हो, यो देशको चाहिँ सम्पूर्ण कुरालाई चाहिँ नियन्त्रणमा लिनको लागि, मेकानिजमलाई नै नियन्त्रणमा लिनको लागि चाहिँ त्यो एउटा प्रोजेक्ट हो। डेमोक्रेसी भने त कलेक्टिभ कन्सेन्सस हो नि त डिसिजन मेकिङमा, कलेक्टिभिजमको रिप्रेजेन्टेसन डेमोक्रेसी हो नि त। यो आधुनिक चाहिँ यिनीहरूले लिएर आएको लोकतन्त्रभन्दा अगाडि पनि त लोकतन्त्र थियो नि त, त्यो अभ्यास त हामीले गरिरहेका थियौँ नि त। त्यसले गर्दाखेरि यो प्रोजेक्ट डेमोक्रेसी जुन छ, यो प्रोजेक्ट डेमोक्रेसीका कारणले गर्दाखेरि नेपालको सम्पूर्ण जति पनि इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्सहरू पश्चिमाहरूले कब्जा गरिदिए र यो इन्स्टिट्युसन कब्जा गरिदिँदै गर्दाखेरिमा चाहिँ यसको प्रत्यक्ष असर भनेको चाहिँ दुई छिमेकीहरूलाई पर्यो र दुइटैको राष्ट्रिय सुरक्षा चुनौती चाहिँ आयो। आइसकेपछि चाहिँ मलाई लाग्छ ओलीजीको भ्रमण अनिश्चित नै छ, किनभने भारत झन् बेसी चाहिँ तर्सिएको छ यसपटकदेखि। नेपालको चाहिँ जुन लिडरसिपको गतिविधि हो, यो लिडरसिपको गतिविधि झनै तर्सेको स्थिति छ, किनभने भारत त अहिले अमेरिकासँग सम्बन्ध चिसिएको स्थिति छ, खराब नै भएको स्थिति भन्नुपर्छ।
हजुर।
भारतीय इतिहासमा सायद सबैभन्दा बेसी चाहिँ खराब भएको स्थिति होला अमेरिकासँग सम्बन्ध। यस्तो अवस्थामा चाहिँ अमेरिकनहरू नेपाल मार्फत भारतलाई त कति प्रहार गरिरहेको हुन्छ नि त, त्यसमा चाहिँ हाम्रै लिडरसिपलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ नेपाल भारतको सम्बन्धमा पनि केही न केही हदसम्म चाहिँ यसले अप्ठ्यारो पार्ने चाहिँ देखिएको छ। र यस्तो परिस्थितिमा मलाई लाग्छ अहिलेको चाहिँ जुन एसियो सम्मेलन हो, त्यो एसियो सम्मेलनले कम्तीमा पनि यो रिजनको साना राष्ट्रहरूलाई चाहिँ के आश्वस्त पार्न खोजेको छ भने यदि तिमीहरू चाहिँ एसियो अथवा चाहिँ यो आरआइसीको चाहिँ जुन फ्रेमवर्क छ, ब्रिक्सको जुन फ्रेमवर्क छ, त्यो भित्र आयो भने चाहिँ तिमीहरूको चाहिँ आफ्नो स्वतन्त्रता, अविभाज्यता, राष्ट्रिय एकता कायम गर्नलाई चाहिँ सहज हुन सक्छ भन्ने खालको चाहिँ सन्देश यसले दिएको छ। नेपाल कहाँ जान्छ थाहा छैन, नेपाल कहाँ जान्छ थाहा छैन। तर यो लिडरसिप चाहिँ पूर्ण बिकाउ लिडरसिप हो। यो बिकाउ लिडरसिप चाहिँ के हुन्छ त्यो पनि भन्न सकिने स्थिति छैन।
जस्तै एजेन्डा अलिकति प्रष्ट भयो र इन्डियाले आवश्यकता पर्यो भनौँ न, यो अहिलेको ग्लोबल पोलिटिक्समा अमेरिका हाबी हुँदाखेरि यहाँ अलिकति सन्तुलन कायम गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा प्रधानमन्त्री ओलीलाई चाहिँ इन्डियाको निम्तो दिन सक्छन्, त्यो समय फिक्स गर्न सक्छन् त्यस्तो अवस्थामा।
तर निश्चित रूपमा किन भन्दाखेरि चाहिँ इन्डिया पनि आफै घेरिएको छ नि त। इन्डिया त सर्व छिमेकीहरूबाट घेरिएको स्थिति छ। आफ्नो भित्रै आन्तरिक रूपमा चाहिँ जुन पश्चिमा चाहिँ तब्काका चाहिँ इन्डियाका चाहिँ जुन विपक्षी लिडरसिप छन् नि, हो त्यो लिडरसिपबाट घेरिएको छ हैन। इभन चाहिँ मोदीको आइडियोलोजीभन्दा फरक खालको आइडियोलोजी त्यहाँको अरू नक्सलहरूबाट मोदी घेरिएको छ भने यतापट्टि चाहिँ दुई दुईवटा चाहिँ शत्रु कमाएर राखेको स्थिति छ। पूर्वमा तपाईँको बङ्गलादेश, पश्चिममा पाकिस्तान। भनेपछि चाहिँ श्रीलङ्कासँग बरु अहिले चाहिँ ठिकैको सम्बन्ध छ, मालदिभसँग पनि ठिकैको सम्बन्ध छ हैन। दुईवटा पूर्व र पश्चिमका राष्ट्रहरू चाहिँ दुश्मनको रूपमा परिणत हुने र नेपालसँग पनि चाहिँ इनकेस दुश्मनी भयो भने त भारतलाई पनि आफूलाई पनि अप्ठ्यारो पर्न सक्छ नि। हो त्यो एउटा अप्ठ्यारो पर्ने चाहिँ महसुस गरेर चाहिँ भारतीय संस्थापनले चाहिँ निम्तो दिन पनि सक्छ। तर निम्तो कुनै सहृदयले कुनै एउटा चाहिँ बेटरमेन्टका लागि राम्रो सम्बन्ध निर्माण गर्नका लागि भन्दा पनि चाहिँ कम्तीमा पनि चाहिँ एउटा दुनियाँलाई देखाउन र नेपालबाट चाहिँ जुन ठुला चाहिँ सुरक्षा चुनौतीका चाहिँ घटनाक्रमहरू चाहिँ हुन सक्ने चाहिँ सम्भावनालाई यदि न्यूनीकरण गर्न सकिन्छ भने चाहिँ भारतले बोलाउन सक्छ। तर यसो परिस्थिति हेर्दै जाँदाखेरिमा 2 महिना अगाडि दिएको निम्ताको अर्थ चाहिँ कति हुने हो होइन थाहा छैन। तर एउटा चाहिँ परिस्थिति कस्तो चाहिँ निर्माण चाहिँ भइरहेको छ अहिले भन्दाखेरि चाहिँ केही चलखेलका सङ्केतहरू देखिएको छ। जस्तो सर्वोच्च अदालतले चाहिँ ओलीले चाहिँ पहिला विघटन गरेको संसदको पूर्णपाठ यति बेला आइरहेको छ र कसैले गएर सर्वोच्च अदालतमा चाहिँ ओलीले 30 दिन हो कि 35 दिनभित्रमा समर्थन फिर्ता लिइसकेको चाहिँ सत्ता साझेदारले समर्थन फिर्ता लिइसकेपछि नि चाहिँ यो सरकार काम चलाउ सरकार हो भनेर चाहिँ घोषणा गरिपाउँ भनेर चाहिँ अर्को उजुरी दिएको स्थिति छ। र वेस्टर्नहरूले यसपटक पनि फेरि अदालतलाई प्रयोग गरेर चाहिँ ओलीको सत्ता बहिर्गमनतिर पनि लान सक्ने स्थिति छ। इन्डिया भ्रमणको चाहिँ जुन तारिक भनिएको छ हैन, 31 भनेर कि कहिले भनिएको छ सेप्टेम्बरको हैन, जुन तारिक भनेर भनिएको छ हैन नि 15 सेप्टेम्बर जस्तो लाग्छ, जुन तारिक भनिएको छ त्यो तारिकभन्दा अगाडि नै पनि एकै दिनमा फाल्न सकेन नि त अदालतले त। अदालतबाट चाहिँ बहिर्गमित हुने चाहिँ स्थिति पनिका केही सङ्केतहरू अहिले चाहिँ आइरहेका छन्। जसरी यसभन्दा अगाडि चाहिँ अदालतबाट नै चाहिँ ओली बहिर्गमित हुनु परेको थियो नि, सम्भवतः चाहिँ फेरि जुडिसियल एक्टिभिजमका कारणले गर्दाखेरि ओली बहिर्गमित भएर भारतसँगको चाहिँ जुन भिजिटका कुराहरू हुन् त्यो भिजिटका कुराहरू चाहिँ अलपत्रै पर्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि धेरै घटनाक्रमहरू र यति गहिरोसँग चाहिँ अब संसारमा चाहिँ यो कित्ता काट र त्यसपछि गएर चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ जुन चाहिँ प्रतिशोध र त्यसपछि गएर चाहिँ एक खालको चाहिँ द्वन्द्वात्मक स्थिति निर्माण भएको छ। अब यो सुरु भयो, बल्ल सुरु भएको छ।
हजुर हजुर।
अब यसका भयावह स्वरूपहरू चाहिँ अब बिस्तारै देख्न गइन्छ र संसारमा जसरी चाहिँ कित्ताकाट भइरहेको छ अब नेपालमा पनि कित्ताकाट जरुरी छ।
यो सन्दर्भमा निष्कर्षमा जाउँ। विश्व अब एक ध्रुवबाट बहुध्रुवमा प्रवेश गरिसकेका छ।
गरिसक्यो।
चीनले जीजीआई मार्फत चाहिने प्रस्ताव घोषणा अगाडि सारिसकेका छ। अब यो परिस्थितिमा नेपाल चाहिँ कहाँनिर उभिन्छ भन्ने कुरा छ नि, अथवा विश्व एउटा नयाँ विश्व व्यवस्थामा त्यसको राजनीतिक संरचना, आर्थिक संरचना, सामाजिक संरचना ती सबैको व्याख्या गरिएको छ। यस्तो अवस्थामा नेपालमा त्यसले पार्ने असर अथवा नेपाल उभिन्छ कहाँनिर?
होइन, अब यस्तो छ, नेपाल उभिन्छ कहाँनिर भनेर भन्दाखेरि पनि नेपाललाई जसरी हुन्छ चाहिँ पश्चिमा किताबमै लिएर जाने चाहिँ प्रयत्न भइरहन्छ।
ए त्यो भइरहन्छ।
त्यो पश्चिमा किताबमा लिएर जाने प्रयत्न भइरहन्छ, परिणामै नदिने यो व्यवस्थालाई बोक्न बाध्य बनाइन्छ र त्यस्तो खालको माहौल खडा नेपालभित्रै गरिन्छ
अथवा यसरी हेरौँ, इन्डिया जुन किताबमा उभिन्छ त्यसको असर ठ्याक्कै नेपालमा पर्छ।
पर्छ। त्यसलाई अपोजिट किताबमा लिएर जाने प्रयत्न हुन्छ पश्चिमाहरूको दृष्टिकोणले। अब इन्डियाभन्दा पनि चाहिँ तपाईँको नरेन्द्र मोदी गभर्मेन्ट र चिनियाहरूको चाहिँ के छ भन्दाखेरि पश्चिमाहरूको किताबबाट चाहिँ नेपाललाई फुत्काउने चाहिँ रहन्छ नै, त्यो चाहिँ रहन्छ।
हजुर हजुर।
तर अहिलेसम्म हेर्दै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ जुन एउटा जनमत र जुन शक्ति छ नि, त्यो शक्तिका हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन परम्परागत र चाहिँ जुन राष्ट्रवादी शक्ति हो होइन, त्यो शक्ति चाहिँ कमजोर हुँदै गर्दाखेरिमा चाहिँ त आज चाहिँ जति पनि सत्तामा हुने र सत्ताभन्दा बाहिर भएको जति शक्ति छ त्यो सबै पश्चिमाहरूको शक्ति हो नि त। अनि त्यो पश्चिमाहरूको शक्ति अझ सशक्त भएर आउँदैछ। जस्तो भनौँ न, काङ्ग्रेस एमालेको चाहिँ जुन लिडरसिप र जुन पार्टी चाहिँ एउटा चाहिँ विघटनको सङ्घारमा पुगेको छ नि, अलरेडी यी दुईटालाई रिप्लेस गर्नको लागि चाहिँ त अर्को चाहिँ नयाँ पार्टी पनि खडा गरिएको छ, नयाँ पात्रहरू पनि खडा गरिएको छ, जुन पश्चिमाहरूले नै फिट गरेर राखेका ती पात्रहरू हुन्, ती पार्टी हुन्। चुनाव सकिया छैन 79मा, मिसन 84 भनेर त्यति बेला सुरु गराइदिन्छ। भनेपछि चाहिँ यी पार्टी सकिँदै गर्दाखेरिमा पनि नयाँ पार्टी त खडा भइसकेको छ, नयाँ जनमत चाहिँ गयो। र अहिलेको यङ जेनेरेसनमा सबैभन्दा ठुलो समस्या छ कि यङ जेनेरेसनले चाहिँ आफ्नो चाहिँ जुन चाहिँ आस्था, परम्परा, संस्कृति, सभ्यता यो जुन छ नि नेपालको आफ्नो चाहिँ जुन मौलिक बनाउने त्यसलाई विश्वास गर्दैन। उसले अहिलेको यङ भनेर भन्छ, त्यो यङका कुराहरू चाहिँ विश्वास गर्नेहरू अल्टिमेटली चाहिँ इन्डोक्ट्रिनेट भएका, वेस्टर्नबाट इन्डोक्ट्रिनेट भएकाहरूबाट नै चाहिँ इन्फ्लुएन्स भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी बडो ठुलो चाहिँ चुनौतीमा पुगेको स्थिति छ। र पुरानो चाहिँ पार्टीहरू सकिँदै गर्दाखेरिमा पनि तिनलाई रिप्लेस गरेर नयाँ यङ चेन्ज भन्दै तपाईँको चाहिँ सारा चाहिँ यो अहिलेको चाहिँ आएका राष्ट्रिय स्वतन्त्र पार्टी अनि जुन नयाँ नयाँ चाहिँ मेयरहरू खडा गरिएको छ होइन, इभन काङ्ग्रेस एमालेका जो आफूलाई चाहिँ युवा भन्नेहरू, यो सबै एक ठाउँमा बसेर फेरि त्यही पश्चिमाले लादेको यही व्यवस्थालाई कन्टिन्युएसनको लागि डेमोक्रेसीको नाममा फेरि नेपाली जनमतलाई चाहिँ उल्लु बनाउने काम चाहिँ फेरि पनि हुन्छ र परम्परागत शक्तिहरू चाहिँ पुनर्स्थापित हुने, हाम्रो सनातन परम्परा चाहिँ फेरि पनि चाहिँ पुनर्स्थापित भएर आउने स्थिति चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। त्यो स्थिति त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला चाहिँ नेपाल पश्चिमाहरूको कित्ताबाट फुत्केर जब आरआइसी कित्तामा चाहिँ आउने चाहिँ प्रयत्नमा रहन्छ, त्यो अवस्थामा चाहिँ पक्कै पनि चाहिँ नेपालको चाहिँ एउटा बाटो क्लियर भएको स्थिति देखिन्छ। नेपाल पनि विश्वमा जुन कित्ताकाट भइरहेको छ, अब नेपालमा पनि चाहिँ त्यो कित्ताकाटको स्थिति चाहिँ निर्माण भइरहेको छ। सायद त्यही कित्ताकाट अन्तर्गत चाहिँ एउटा वामपन्थी शक्ति र अर्को चाहिँ डेमोक्रेटिक शक्ति भनेर दुईवटा शक्तिमा कित्ताकाट गरेर चाहिँ एउटा शक्तिलाई पश्चिमाहरूले खेलाउने र वामपन्थी शक्तिहरूलाई चाहिँ उत्तरी चीनले चाहिँ खेलाउने स्थिति चाहिँ बन्न पनि सक्ने करिब करिब चाहिँ अहिले सङ्केत चाहिँ आइरहेको छ। अब हेरौँ नेपालमा पनि कित्ताकाट चाहिँ हुन्छ र जुन परिस्थितिमा आज नेपाल छ यही परिस्थितिमा चाहिँ लामो जान सक्दैन भन्ने कुरा चाहिँ करिब करिब निश्चित भइसकेको अवस्था छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।